स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। परमेश्वरको विरुद्धमा पाप गरेको कारण उहाँले इजरायलीहरूलाई शत्रुहरूको हातमा सुम्पिदिनु भएको थियो। तर त्यसले गर्दा परमप्रभुको नाउँ झन निन्दित भयो। अन्य जातिहरूले इजरायलका परमेश्वरको ठट्टा गरिरहन्छन्। परमप्रभु भन्नुहुन्छ, दिनभरि नै मेरो नाउँ निरन्तर निन्दित भइरहन्छ। 5 पद। भजन लेखक भन्दछन्, मेरो आँसु रात दिन मेरो आहारा बनेको छ र मानिसहरू लगातार मलाई भनिरहन्छन्, खोइ तेरा परमेश्वर। भजन सङ्ग्रह 42:3। इजरायलको हारले तिनीहरूका परमेश्वर कमजोर वा काम नलाग्ने रहेछ भनी शत्रुहरूले ठाने र उहाँको गिल्ला गरे। तर परमप्रभु तिनीहरूले सोचेको जस्तो कमजोर हुनुहुन्न। त्यसैले आफ्ना नाउँको रक्षा गर्न परमप्रभुले आफ्नो शक्ति देखाउने र इजरायलीहरूलाई कैदबाट छुटकारा दिने प्रतिज्ञा गर्नुहुन्छ। छुटकाराको शुभ समाचार सुनाउने मानिसहरूको उच्च मूल्याङ्कन गरिएको छ। धुलोमा हिँडेर तिनीहरूका खुट्टा फोहोर भए पनि, शीतले तिनीहरूका खुट्टा पटपटी फुटे पनि तिनीहरूलाई कति सुन्दर भनिएको छ। किनकि तिनीहरूको रूप सुन्दर होइन, तर काम सुन्दर हो। के हामी पनि हाम्रा पाउहरू सुन्दर बनाउन चाहन्छौँ? त्यसो भए हामी पनि शुभ समाचार सुनाउन हिँडौँ। आज धेरै मानिसहरू पापको कैदमा परेका छन्। तिनीहरूलाई छुटाउन येशू आउनुभएको हो। मानिसहरूले उहाँलाई सियोनमा अर्थात् यरूशलेममा देखेका छन्। 8 पद। अब येशूले तिनीहरूलाई पापको कैदबाट छुटकारा दिनुहुनेछ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, मलाई पापको बन्धनबाट छुटकारा दिनुभयो, धन्यवाद। यो कुरा म अरूलाई पनि सुनाउन सकौँ। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।